धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमार शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम्। ओम अम अमगारकाय नमः। आज मंगलबारको दिन हामी मंगल देवतालाई सम्झिनु पर्ने हुन्छ। हामीले ओम भौमाय नमः भन्ने मन्त्र जप गर्दा पनि उचित रहन्छ। नमस्कार तथा हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामी 2081 साल ज्येष्ठ महिनाको 1 गते आजको पञ्चाङ्ग कस्तो छ र आज के कार्य गर्दाखेरि शुभदायक रहन्छ र कुन कार्य गर्दा अशुभ प्रभाव पर्नेछ अनि मेषदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको आज कस्तो प्रभाव चलिरहेको छ यसको सम्पूर्ण विवरण हजुर सामु प्रस्तुत गर्नेछु। र यहाँले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै अब सुरु गरौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ 1 गते रहेको छ, मंगलबारको दिन र आजको दिन गर करण पर्न गएको छ। तिथिमा वैशाख शुक्ल पक्षको सप्तमी तिथि रहन गएको छ र आज तीक्ष्ण नक्षत्र रहन गएको छ र गण्ड योग रहेको छ र कर्कट राशि रहेको छ र आजको चन्द्रमाको दिशा उत्तर रहेको छ। र आज शुभ कार्यहरूमा आजको दिन रक्तदानको कार्य राम्रो मानिन्छ। विद्युतीय कार्यहरू, प्राविधिक कार्यहरू सफलतामूलक रहने हुन्छ र आज उत्तरतर्फको लामो दूरीको यात्रा शुभ मानिँदैन र आजको लागि ऋण लिन दिनको लागि अशुभ मानिन्छ र आज अचल सम्पत्तिको कारोबार गर्दै हुनुहुन्छ भने शुभ मानिन्छ। र आज हामीले मंगल देवतालाई सम्झिएर हनुमान चालिसाको पाठ गर्यौं भने अवश्य नै सकारात्मक प्रभाव मिल्नेछ र हनुमान चालिसाको पाठ गर्यौं भने बल, विद्या र बुद्धिको राम्रो प्रयोग रहन सक्नेछ। अब लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन पारिवारिक झैँ झगडाको समय बन्न सक्नेछ। आजको दिन विचार पुर्याएर कार्य गर्नुपर्नेछ। गाडी वाहनबाट दुर्घटनाको योग पर्न सक्नेछ। आजको बोली वचनका कार्यहरू हजुरले धेरै नै विचार पुर्याउनु पर्ने देखिन्छ। मेष राशिको लागि आजको दिन सकारात्मक योगमा पर्न गएको देखिँदैन। वृष राशि। वृष राशिको लागि आजको दिन मेहनतले सफलता प्राप्ति गर्नेछ। कलाकारिताको क्षेत्र, त्यस्तै सञ्चारका क्षेत्रहरू, लेखन कलामा अगाडि बढ्ने योग परिरहेको छ। साथीभाइ इष्टमित्रको साथ सहयोग तपाईको लागि अति नै शुभदायक प्रभाव परिरहेको छ। आज अत्यन्तै शुभमूलक कार्य हुने दिनको रूपमा वृष राशिको लागि पर्न गएको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक योग पर्न गइरहेको छैन। छिमेकीसँगको सम्बन्ध नकारात्मक बनाउनेछ। आर्थिक खर्चको योग पनि तपाईको लागि पर्न जाने देखिन्छ। बोली वचनका प्रभाव नकारात्मक पर्नेछ। अध्ययन अनुसन्धानको क्षेत्र केही रूपमा सकारात्मक योग बन्नेछ। आजको लागि मध्यम फलदायक दिनको रूपमा मिथुन राशिलाई मान्न सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन बलवान समय बनेको छ। आज कर्कट राशिको लागि नयाँ वस्तुहरूको उपहार प्राप्तिको रूपमा पनि मान्न सकिन्छ। आजको दिन प्रशंसनीय व्यक्ति, उच्च तहको व्यक्तिसँग हजुरको भेटघाट भलाकुसारी बन्न सक्नुहुन्छ। आजको दिन पारिवारिक रूपमा भेटघाट हुनेछ भने मिष्टान्न भोजनको वातावरण तपाईको लागि पर्न सक्नेछ। कर्कट राशिको लागि दाम्पत्य सुखको पनि समय रहनेछ। व्यापार व्यवसायमा उत्तम प्रभाव पर्नेछ। आजको दिन श्रीमान श्रीमतीको सम्बन्ध यदि बलियो भयो भने आज हजुरले गर्न खोजेको कार्य पूर्ण रूपमा सफल रहनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन यात्राको समय बनेको छ। आज टाढाको यात्रा कष्टकर रूपमा पर्नेछ। रोग, ऋण र शत्रु तपाईमाथि पर्नेछन्। यदि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने तपाईले आजको दिन हार बेहोर्नु पर्नेछ। अस्पतालको यात्रा, अस्पतालको बसाई तपाईको लागि पर्न सक्नेछ। आजको दिन सिंह राशिको लागि सकारात्मक प्रभाव पर्न सक्ने देखिँदैन। कन्या राशि। कन्या राशिको लागि आजको दिन इच्छाको पूरा हुने दिनको रूपमा रहेको छ। पढाइ लेखाइमा अगाडिको योग देखिन्छ। अध्ययनमा पनि सकारात्मक पर्नेछ। प्रेम सम्बन्ध तपाईको बलियो बन्नेछ। सन्तानबाट सुख प्राप्तिको योग तपाईको लागि बन्न गएको छ। आज तपाईले कुनै मनोकामना तपाईसँग छ भने आजको दिन पूरा हुनेछ। आज उत्कृष्ट कार्य हुनेछ। रोजगारमा पनि तपाईको लागि सफलता देखिन्छ। कन्या राशिको लागि सकारात्मक प्रभाव रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन कार्य सिद्धिको योग परेको छ। आज हजुरले जुन कार्य गर्नुहुन्छ त्यो प्रशंसनीय बन्नेछ। उच्च व्यक्तिबाट साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा तपाईको अनुकूल वातावरण बन्नेछ। सरकारी क्षेत्रमा कतै कार्यहरू रोकिएका छन् भने अवश्य नै यहाँले सुरुवात गर्नुपर्ने देखिन्छ। आजको दिन पारिवारिक वातावरण पनि सहयोगमूलक रहनेछ। आजको दिन तुला राशिको लागि सकारात्मक प्रभाव रहन जानेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज अत्यन्त उत्कृष्ट कार्यको समय बनेको छ। धार्मिक क्षेत्रमा यहाँको राम्रो प्रभाव पर्नेछ। धार्मिक दान धर्मका कार्यहरू तपाईले सोचे अनुसार हुनेछ। तपाईले कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने सहयोग प्राप्त हुन जानेछ। पिताको सहयोगका कारण तपाईको सम्पूर्ण कार्य सफल बन्नेछ। आज उच्च स्तरीय व्यक्तिहरू, धार्मिक व्यक्तिहरूसँग भेटघाट गरेर यदि तपाईले कार्य सञ्चालन गर्नुभयो भने तपाईको परिश्रम खेर जाने छैन। तपाईको त्यो परिश्रम अत्यन्त अनुकूल बन्दै अगाडि बढ्नेछ। आजको दिन वृश्चिक राशिको लागि अनुकूल वातावरण देखिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन कष्टकर समय बन्नेछ। यात्रामा तपाईको लागि समस्याकारक बन्नेछ। अचानक रूपमा आज कष्टकर समय तपाईको लागि आइपर्नेछ। आजको दिन तपाईले बोली वचन र कार्यलाई सुधार गर्नुपर्ने देखिन्छ। तर अनुसन्धानात्मक कार्यहरूमा भने सफलता मिल्नेछ। तर नवीनतम कार्यहरू तपाईको लागि राम्रो मान्न सकिँदैन। धनु राशिको लागि आजको दिन नकारात्मक प्रभाव रहनेछ। मकर राशि। मकर राशिको लागि आजको दिन अत्यन्त उत्कृष्ट समय बनेको छ। आजको दिन व्यापार व्यवसायमा लाभ मिल्ने समय रहेको छ। आज औषधि तथा रोगलाई उपचार गर्दै हुनुहुन्छ भने औषधि सेवनलाई सकारात्मक मानिन्छ भने रोग निवारणको समय तपाईको लागि बन्नेछ। शरीरमा ऊर्जा थपिने दिनको रूपमा रहेको छ। आजको दिन दाम्पत्य सुखको समय रहनेछ। पार्टनरसिपका कार्यहरू अगाडि बढ्नेछन् र सफलता प्राप्तिको मार्गमा लाग्नेछन्। नयाँ सोच आउनेछ, नयाँ शरीरमा ऊर्जा र नयाँ चिजको आभास हुने दिनको रूपमा पर्न गएको छ। मकर राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन आर्थिक रूपमा बलियो बन्नेछ। रोजगारको क्षेत्र तपाईको लागि सकारात्मक बन्नेछ। आजको दिन टाढाको यात्रा भए पनि त्यो फलदायक रहनेछ। आज यदि हजुरले कतै सरकारी क्षेत्रमा अथवा कतै प्राइभेट सेक्टरमा तपाईले यदि फर्म भर्दै हुनुहुन्छ भने अवश्य नै तपाईको पक्षमा त्यो रोजगार प्राप्तिको योग बन्न गएको छ। आजको दिन ऋण तपाईले नलिनुहोला। आज यदि ऋण लिनुभयो भने सकारात्मक रहने छैन। मीन राशि। मीन राशिको लागि आजको दिन अध्ययनको लागि राम्रो मानिन्छ। प्रेम प्रसंगको लागि राम्रो रहनेछ। सन्तानबाट सुख मिल्नेछ। मनोरञ्जनात्मक कार्य तपाईको लागि पर्न गएको छ। आजको दिन निराश नहुनुहोला। उच्च मनोबलका साथ यदि यहाँले कार्य गर्नुभयो भने त्यो मनोबलले तपाईलाई शिखरमा पुर्याउन सक्ने समयको रूपमा बनिरहेको छ। आजको लागि मीन राशिको लागि सकारात्मक समय देखिन्छ। यो त भयो आजको राशिफल। र मैले यस भिडियोमा आजको कस्तो कस्तो कार्य गर्दा सफलता रहन्छ, कुन कुन कार्यले नकारात्मक प्रभाव दिनेछ, त्यसै गरी दैनिक रूपमा मैले हजुरलाई राशिफल अनि मासफलहरू, ज्येष्ठ महिनाको मासफल कस्तो छ र जेठ महिनामा कुन कुन राशिको लागि सकारात्मक परेको छ, कुन राशिको लागि नकारात्मक परेको छ, मैले भिडियो राखेको छु। यहाँले प्लेलिस्टमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अन्तिम समयसम्म यस भिडियो हेरेर साथ दिनुभयो र आउँदा दिनका भिडियोहरूमा पनि यहाँको उपस्थिति रहनेछ र आफू उपस्थित भएको जानकारीको लागि यहाँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न सक्नुहुनेछ। यति भन्दै आजको राशिफल, आजको पञ्चाङ्गको बारेमा जानकारी दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।